सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, आज नवरात्रको तेस्रो दिन अर्थात् भगवती चन्द्रघण्टाको पूजा आराधना गरिन्छ। पिण्डज प्रभारूढा चण्डकोपास्त्रकैर्युता प्रसाद तनुते मह्यं चन्द्रघण्टेति विश्रुता। माता दुर्गाजीको तेस्रो शक्ति स्वरूपलाई चन्द्रघण्टा भनिन्छ। नवरात्रको तेस्रो दिन यिनै भगवती चन्द्रघण्टाको विग्रहको पूजा उपासना र साधना गरिन्छ। भगवती यो स्वरूपमा शक्तिदायक र अत्यन्त कल्याणकारी एवं परम आनन्ददायिनी पनि हुनुहुन्छ। भगवती जगतजननी माताको शिरमा घण्टाकार भएर अर्धचन्द्र विराजित हुनाले यो शक्ति स्वरूपको नाम चन्द्रघण्टा भनिएको हो। नवदुर्गा देवीमा प्रथम सिंहको वाहनमा सवारी अर्थात् सिंहवाहिनी देवी पनि चन्द्रघण्टा नै हुनुहुन्छ। चन्द्रघण्टा भगवतीका दशै हातमा शस्त्र अस्त्रले सुशोभित हुनुभएर दुष्ट दलन गर्न युद्धको लागि तत्पर हुनुभएको देखिन्छ। नवदुर्गा पूजाको तेस्रो दिन साधकले आफ्नो मनलाई मणिपुर चक्रमा प्रविष्ट गराएपछि भगवती दुर्गाको असीम अनुकम्पाले साधकलाई अलौकिक शक्तिहरूको दर्शन हुँदै दिव्य सुगन्ध र अनहद धुन आदिको श्रवण हुन थाल्दछ। यस्तो अवस्थामा जो साधक संयमताका साथ भगवतीमा लीन हुन्छन् भने साक्षात् भगवतीको दर्शन पनि प्राप्त हुन्छ भनिएको छ। माता दुर्गाजीको तेस्रो शक्ति स्वरूपको कृपाले भक्तलाई सदैव भूत प्रेत आदिको बाधाबाट विमुक्त हुन्छ। भगवती चन्द्रघण्टाको सेवा पूजा र आराधना गर्नाले शत्रु बाधा, चोर भय आदिबाट पनि निवृत्त भएर साधक अत्यन्त सुन्दर एवं सुमधुर स्वरको ध्वनि हुँदै आरोग्यका साथ यो लोकमा सम्पूर्ण सुख सुविधा भोगेर अन्तिममा उनै भगवती देवी दुर्गाको सायुज्यता प्राप्त हुन्छ भनिएको हुँदा आज भगवती देवी चन्द्रघण्टाको पूजा आराधना गरिन्छ। आज 24 सितंबर 2025 तदनुसार विक्रमी सम्वत 2082 असोज 8 गते बुधबार आश्विन शुक्ल पक्षको तृतीया तिथि शिववास सभामा शिव स्थापना रुद्राभिषेक आदिबाट तापम भए तापनि पूर्व विराजित अर्थात् स्थापित शिवलिङ्गमा भने नित्य पूजा गर्न मिल्ने, अग्निवास जुर्ने, हवन आदि कार्यबाट लाभ प्राप्त हुने। चन्द्रमा तुला राशिमा, चन्द्रवर्ण सेतो, गुरु मिथुन राशिमा, सूर्य कन्या राशिमा, बुध कन्या राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र सिंह राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 11 बजेर 27 मिनट 11 सेकेन्डदेखि प्रारम्भ भएर दिनको 12 बजेर 6 मिनट 34 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा पनि राहुकाल प्रारम्भ हुनेछ। दिनको 12 बजेर 6 मिनट 34 सेकेन्डदेखि हुँदै दिनको 13 बजेर 37 मिनट 25 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5 बजेर 24 मिनट 51 सेकेन्डमा भएका थिए। सूर्यास्त सोही अक्षांश अनुसार साँझ 17 बजेर 29 मिनट 29 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। भने प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमा राम्रो छ। खेती, कृषिजन्य पदार्थ, नर्सरी आदिबाट लाभ प्राप्त गर्न सकिने। गोदुग्ध आदिका प्रोडक्ट वा सप्लाई आदिमा लाभका योग देखा परेको छ। काँचो कचिलो पदार्थले साथ दिने। विद्यार्थीवर्गलाई दिनमा राम्रो। व्यापार व्यवसायमा लाभ, सरकारी कर्मचारीहरूमा बढोत्तरीका योग। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति शत्रु भय पनि रहन सक्नेछन्, तर भगवती देवी दुर्गा चन्द्रघण्टाको आराधना गरेमा विघ्न बाधाबाट बच्न सक्नुहुनेछ।
इष्टदेव आदिको आराधना, स्वजन आदिको सहयोगले बिग्रिसकेका कार्य बनिन सक्नेछन्। सानातिना दैनिक कार्यहरूले साथ दिए तापनि ठूला ठूला नयाँ नौला कारोबारहरूको स्थालनी नगरेको नै राम्रो। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो भयो। सेलुन, ब्युटिसियन, कटिङ, बुनाई, सिलाइ, डिजाइन आदिलाई दिनमान निकै नै अनुकूल बनेको छ। खेती किसानले लाभ प्राप्त गर्ने, विद्यार्थीवर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूलाई दिनमान अनुकूल, व्यापार व्यवसायमा लाभ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि पनि दिनमान राम्रो भयो। कर्कट राशिले राजनैतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धि गर्न सक्नुहुनेछ। सामाजिक कार्यमा अभिरुचि बढ्नेछ। खेलकुद मनोरञ्जन आदिमा पनि अभिरुचि बढ्ने। विद्यार्थीवर्गलाई दिनमान राम्रो, खेती किसानमा लाभ, सरकारी कर्मचारी र व्यापार व्यवसाय क्षेत्रमा सफलताका योग। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति चोटपटकका पनि भय भए, तर इष्टदेवको आराधना, भगवती देवी दुर्गाको पूजा पाठ आदिले विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। तर पनि तरल पदार्थ आदिका व्यापार बिजनेस, काँचो कचिलो पदार्थले साथ दिने, अन्य क्षेत्रलाई दिनमान सामान्यतया भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो भयो। अध्यात्म क्षेत्रबाट आज लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका कथा, व्यासपीठ, धर्म आदिका प्रचार प्रसार, साङ्गीतिक यात्रा, भजन आदिमा निकै नै अभिरुचि बढ्ने र सो क्षेत्रबाट सफलता प्राप्त गरिने। विद्यार्थीवर्गले नयाँ नौला आदिको साहित्य आदि पनि सिर्जना गर्न सक्नुहुनेछ। खेती किसानलाई दिनमान राम्रो, व्यापार व्यवसायमा लाभ, सरकारी कर्मचारीहरूलाई बढोत्तरीका योग। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान त्यति अनुकूल भएन। तुला राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। नगरिएको कार्यमा लाञ्छना लाग्न सक्ने, वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। तर पनि भगवती देवी दुर्गाको आराधनाले बिग्रिसकेका कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अचानक धन प्राप्तिको योग भएको हुनाले लटरी आदि पनि अजमाउन सक्नुहुनेछ। खेलकुद मनोरञ्जनलाई दिनमान अनुकूल भए तापनि विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्ने। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो भयो। शैक्षिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लगानीकर्ताहरूलाई दिनमान राम्रो बनिएको छ। कुनै प्रकारका विद्यार्थीवर्गले नयाँ नौला साहित्य आदिका सिर्जना गर्न सक्नुहुनेछ। नसोचेका स्थान आदिमा भ्रमणका योग पनि उदय भएका छन्। मिष्टान्न पानले मन प्रफुल्लित गरिदिने। सरकारी कर्मचारी, व्यापार व्यवसाय र खेतीपातीलाई पनि दिनमान अनुकूल। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान त्यति अनुकूल भएन। धनु राशिले अलिकति सावधानीका साथ आफ्ना दैनिक कार्यलाई समेट्नुहोस्, इष्टदेवको आराधना गर्नुहोस्, भगवती देवी दुर्गाको शरणमा परेर कार्यमा निस्कनुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। तर पनि कुनै प्रकारका नगरिएका कार्यमा लाञ्छना लाग्ने योग भएको हुनाले वाद विवादबाट टाढा रहेर दैनिक कार्यलाई समेट्नुहोस्। खेतीपाती र सानातिना कारोबारहरूका लागि दिनमान अनुकूल भन्न सकिन्छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो भयो। मकर राशिले आज प्राइभेट सेक्टरका कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका कम्पनी, फ्याक्ट्री, रिप्रेजेन्टेटिभ आदिका लागि दिनमान निकै नै राम्रो बनेको छ। श्रमजीवी वर्गहरूले श्रम साध्यभन्दा राम्रो सफलता प्राप्त गर्न सक्ने, व्यापार व्यवसायमा अलिकति हौसलाका योग, सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो, विद्यार्थी वर्गलाई सफलताका योग देखा परेका छन्। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई पनि दिनमान राम्रो भयो। कुम्भ राशिले पशुपालन, कुनै प्रकारका नर्सरी, खेतीपाती वा बाख्रा कुखुरा पालन, गौदुग्ध आदिका उत्पादन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। काँचो कचिलो पदार्थ, तरल पदार्थ आदिले साथ दिनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुने योग कुम्भ राशिलाई देखा परेको छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर।
मीन राशिलाई दिनमान त्यति अनुकूल छैन, अलिकति सावधानीका साथ दैनिक कार्यलाई समेट्नुहोस्, इष्टदेवको आराधना गर्नुहोस्। सानातिना खत्रा खुत्रुक व्यापार बिजनेसहरूले साथ दिए तापनि ठुला ठुला एक्सपोर्ट इम्पोर्ट आदिका लागि दिनमान त्यति राम्रो बनेको छैन। पिडब्ल्युडी वा कुनै प्रकारका नदी नाला वन जङ्गलमा कार्यकर्ताहरूले अलिकति सावधानी अपनाउने, विद्यार्थीवर्गले अलिकति कडा मेहनत गरेको राम्रो हुनेछ। खेती किसान र व्यापार व्यवसायिक क्षेत्रलाई दिनमान मध्यम प्रकारको भन्न सकिन्छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।